नागरिकलाई रोजगारीको न्यूनतम व्यवस्था गर्ने उद्देश्यसहित प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु। 5 वर्षभित्र वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यताको अन्त्य गर्ने लक्ष्य। काठमाडौँको नागार्जुन नगरपालिकामा सञ्चालित अधिकांश योजनाहरू सफल कार्यान्वयन चरणमा। सडक, खानेपानी, साना सिँचाइ लगायतका योजना मुख्य प्राथमिकतामा। डडेलधुराको ऐतिहासिक एवं पर्यटकीय क्षेत्र शैले श्रृङ्खला शिवलिङ्ग प्रचार प्रसारको अभावमा ओझेलमा। भौतिक पूर्वाधारको अभावमा पर्यटन प्रवर्धन हुन सकेन। राष्ट्रिय किसान आयोगद्वारा तत्काल फलफूल तथा तरकारी बजार विस्तार गर्न सरकारलाई सुझाव। 5 वर्षभित्र कृषिमा दोब्बर उत्पादन गर्नुपर्नेमा जोड। र डीपीएल क्रिकेट प्रतियोगिता अन्तर्गत बुधबारको खेलमा काठमाडौँ गोल्डेन्स र धनगढी विराटनगर विजयी। घरेलु टोली धनगढी स्टार्स र महेन्द्रनगर पराजित। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरेको छ। काठमाडौँमा एक कार्यक्रमका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यक्रमको घोषणा गर्नुभएको हो। एक रिपोर्ट।
आन्तरिक रोजगारी सिर्जना गरी बेरोजगारलाई न्यूनतम रोजगारीको सुनिश्चित गर्न सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम बुधबारबाट कार्यान्वयनमा ल्याएको छ। न्यूनतम रोजगारी नपाउने बेरोजगार युवालाई वर्षमा 22,417 रुपैयाँ निर्वाह भत्ता दिइनेछ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार 753 वटै स्थानीय तहमा स्थापना हुने रोजगार सेवा केन्द्र मार्फत बेरोजगार युवालाई रोजगार उपलब्ध गराइनेछ। संघ, प्रदेश र स्थानीय तहबाट सञ्चालित सार्वजनिक निर्माण क्षेत्रका आयोजनामा रोजगार उपलब्ध गराइने श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ।
बजारको माग अनुरूपको रोजगारीमा लगाउन आवश्यक सिप तथा दक्षताको विकास गर्ने र सार्वजनिक, निजी, सहकारी तथा सहकारी क्षेत्रहरूमा रोजगारका अवसरहरू सिर्जना गरी त्यस्तो जनशक्तिलाई काममा लगाउने कार्यमा केन्द्रित रहनेछ।
सरकारले नियमित आयोजनाबाटै रोजगार सिर्जना गर्न कामका लागि पारिश्रमिक र श्रमिकको ज्यालामा साझेदारी कार्यक्रम कार्यान्वयन गर्नेछ। यसका लागि चालु आर्थिक वर्षमा 3 अर्ब 5 करोड रुपैयाँ विनियोजन गरिएको छ।
हामी सम्पूर्ण नेपालीहरूको साझा आकांक्षा, हाम्रो राष्ट्रिय आकांक्षा, हाम्रो राष्ट्रिय उद्देश्य समृद्ध नेपाल, सुखी नेपाल, त्यस दिशाको यो एउटा पाइला।
वैदेशिक रोजगारमा जानुपर्ने बाध्यतालाई 5 वर्षभित्र हटाउन कार्यक्रम ल्याइएको मन्त्रालयले जनाएको छ। हाल 15 वर्ष वा सोभन्दा माथिको उमेरको श्रमशक्ति करिब 1 करोड 18 लाख रहेको तथ्याङ्क रहेको छ। प्रत्येक वर्ष श्रम बजारमा 5 लाख श्रमशक्ति आउने गरेका छन्। देशमा रोजगारी नहुँदा ठूलो हिस्सा न्यून आम्दानीका लागि वैदेशिक रोजगारीमा जाने गरेका छन्। कार्यक्रमबाट 5 वर्षमा 7 लाखलाई रोजगार सिर्जना हुने अनुमान गरिएको छ। कार्यक्रम सफल रूपमा कार्यान्वयन भए वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यताको अन्त्य हुने देखिन्छ।
डोटीको शिखर नगरपालिकाद्वारा सञ्चालित नगर बसमा नागरिकहरूले निशुल्क यात्रा गर्न पाउने भएका छन्। ज्येष्ठ नागरिक, अपाङ्ग, असहाय, टुहुरा र पत्रकारहरूलाई निशुल्क यात्रा गराइने नगरपालिकाका प्रमुख सीताराम जोशीले बताउनुभयो। कल्याणकारी सोचका साथ नगर बस सञ्चालन गरिएको नगरपालिकाले जनाएको छ।
अनुसार हामीले नगर बस सञ्चालनमा ल्याएका हौँ र यो नगर बसमा खास गरेर अपाङ्ग, ज्येष्ठ नागरिक सबैलाई हामीले चाहिने यसमा सम्मान गर्ने र सुविधा दिने चाहिने विशेष लक्ष्य चाहिने बनाएका छौँ। र आजको चाहिने हाम्रो नगर कार्यपालिकाको बैठकले 65 वर्ष चाहिने नागेका, उमेर चाहिँ नागेका हरेक ज्येष्ठ नागरिकलाई हामीले चाहिँ निशुल्क चाहिने यात्रा।
नगरपालिकाको निर्णयलाई स्थानीय बासिन्दाले स्वागत गरेका छन्। नगरपालिकाले दुईवटा नगर बस सञ्चालनमा ल्याएको छ।
काठमाडौँको नागार्जुन नगरपालिकामा चालु आर्थिक वर्षमा सञ्चालित अधिकांश योजना कार्यान्वयनको चरणमा रहेको छ। बुधबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै नागार्जुन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाले अधिकांश योजनाहरू कार्यान्वयनको चरणमा रहेको बताउनु भएको हो। भौतिक निर्माणतर्फ सडक, खानेपानी, साना सिंचाई लगायतका योजनाहरूलाई विशेष प्राथमिकता दिएको प्रमुख प्रशासकीय अधिकृत सापकोटाले जानकारी दिनुभयो।
बजेटहरूको चाहिँ कार्य सम्पादन चाहिँ लगभग लगभग हामीले अहिले चाहिँ 75% को हाराहारीमा सम्झौता भएर गइसकेका छन्। अब हामीले टार्गेट गरेको 25% सम्झौता हुन बाँकी योजनाहरू छन्। अधिकांश योजनाहरू कार्यान्वयनकै चरणमा छन् अहिले।
नगरपालिकाका वडा नम्बर 2 का अध्यक्ष एवं नगर प्रवक्ता थुमराज केसीले विकास निर्माणसँगै पर्यटन प्रवर्धनका लागि विभिन्न योजना अघि सारिएको बताउनुभयो।
होइन, 2 नम्बर वडामा यो जनशक्ति परिचालन गर्ने हिसाबले मात्रै हो। यहाँ विशेष गरी पुरानो जाति चाहिँ नगरकोटी, पुतुवार, बलामी र लामाहरू हुनुहुन्छ। बाहुल्यताको हिसाबले हेर्ने हो भने चाहिँ नयाँ बस्ती मिश्रित।
यस्तै वडा नम्बर 5 का वडा अध्यक्ष महेश रिमालले वडा विकासका लागि सडक, ढल, खानेपानी र स्वास्थ्यलाई विशेष प्राथमिकतामा राखिएको बताउनुभयो।
एकदम यो आवास, यो के भन्छ, सहरी, बिस्तारै सहरीकरणतिर धर्किँदै गएको, के अरे यो विकास हुँदै गएको छ यो वडा। र यहाँ कृषिको चाहिँ एउटा समूह मात्रै छ र अरू चाहिँ सबै प्राय आवास र घडेरी।
नगर विकासका लागि सबैको समन्वयमा काम सञ्चालन गरिएको नगरपालिकाले जनाएको छ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 3 भद्रवासमा रहेको शहीद आदर्श क्याम्पसलाई प्राविधिक क्याम्पस बनाउनका लागि 26 रोपनी जग्गा उपलब्ध भएको छ। बुधबार प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले एक विशेष कार्यक्रमका बीच प्रस्तावित भवन शिलान्यास गर्नुभएको हो। कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापाले जग्गा उपलब्ध गराएको जानकारी दिनुभयो। प्रदेश सरकारको 1 करोड र कागेश्वरी मनोहरा नगरपालिकाको 2 करोड 50 लाख गरी 3 करोड 50 लाखको लागतमा भवन बन्ने नगर प्रमुख थापाले जानकारी दिनुभयो।
को चाहिँ भनौँ न आदर्श माध्यमिक विद्यालयमा चाहिँ सञ्चालन गरिएको छ होइन। अहिले त्यो शहीद आदर्श क्याम्पसलाई यहाँ चाहिँ 26 रोपनी जग्गा चाहिँ हामीले यो चाहिँ क्याम्पसलाई उपलब्ध गराएका छौँ भोगाधिकार। त्यो जग्गामा चाहिँ अहिले प्रदेश सरकारको 1 करोड र कागेश्वरी मनोहरा नगरपालिकाको 2 करोड 50 लाख, अहिले 3 करोड 50 लाखको यो टेन्डर गरे यो चाहिँ।
क्याम्पसमा प्राविधिक शिक्षा सञ्चालन गर्ने शहीद आदर्श क्याम्पसका क्याम्पस प्रमुख हरिशरण ढुङ्गानाले बताउनुभयो।
खासै गरेर तिनवटा सब्जेक्ट राख्ने हाम्रो योजना छ। एउटा इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ, अर्को चाहिँ अब यो चाहिँ अटोमोबाइल इन्जिनियरिङ र एग्रोभेट, यो चाहिँ तिनवटा विषय राख्ने। अब यो चाहिँ अहिले हामीले जुन सञ्चालन गरे यो बीएड, बीबीएस।
देशमा सैद्धान्तिक शिक्षा प्रणाली व्याप्त रहेकोमा रोजगार तथा स्वरोजगारीका लागि प्राविधिक शिक्षाको आवश्यकता रहेको एवं शंखरापुर नगरपालिकाको तर्फबाट यसमा पूर्ण सहयोग उपलब्ध गराउने शंखरापुर नगरपालिकाका नगर प्रमुख सुवर्ण श्रेष्ठले उल्लेख गर्नुभयो।
सोचले चाहिँ यो चाहिँ कागेश्वरी मनोहरा नगरपालिका र यस 4 नम्बर वडाले चाहिँ सोच बनाएर यो शहीद आदर्श क्याम्पसलाई एउटा चाहिँ अपग्रेड गरेर जाने र एउटा चाहिँ टेक्निकल शिक्षामा जाने खालको चाहिँ सोच लिएर अगाडि बढेको छ। यसलाई चाहिँ गर्नुपर्ने सहयोग चाहिँ म शंखरापुर नगरपालिकाको चाहिँ मेयर भए पनि यसलाई चाहिँ अगाडि बढ्नको लागि
नगरपालिकाले शहीद आदर्श प्राविधिक शिक्षालयको लागि सिटिभिटीसँग पहल भइरहेको जनाएको छ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकामा पहिलो पटक आफ्नै ओडा कार्यालय भवनको उद्घाटन गरिएको छ। शुक्लाफाटा नगरपालिकाले पहिलो पटक ओडा नम्बर 8 को भवन निर्माण गरी उद्घाटन गरेको हो। बुधबार प्रतिनिधि सभा सदस्य नरबहादुर धामीले एक भव्य समारोहका बीच ओडा कार्यालय भवनको उद्घाटन गर्नुभएको छ। उद्घाटन समारोहमा प्रतिनिधि सभा सदस्य नरबहादुर धामीले नागरिकले पाउने हरेक सेवा र सुविधा ओडाबाटै पाउने व्यवस्थाका लागि सुविधा सम्पन्न ओडा भवन निर्माण हुन लागेको बताउनुभयो।
यो गाउँको 8 नम्बर वडाको शासन प्रशासनको केन्द्र हो। यो वडा कार्यालय आज उद्घाटन भयो। यहीँबाट जनताका समस्याका बारेमा कुरा गरिन्छ, यहीँबाट वडाका समस्याका बारेमा कुरा गरिन्छ, यहीँबाट समाधानका निष्कर्षहरू पनि यहीँबाट निकालिन्छ।
कार्यक्रममा शुक्लाफाटा नगरपालिकाका नगर प्रमुख दिलबहादुर ऐरले पहिलो पटक आफ्नै कार्यालय भवन बनाउन पाउँदा खुसी व्यक्त गर्नुभयो।
सम्बन्धित वडा कार्यालय राजधानी हो। यहाँबाट संवैधानिकमा उल्लेख भएका सबै सेवा सुविधालाई एकबद्ध गरेर हामी अगाडि बढाउने प्रयासमा छौँ। जहाँसम्म वार्ड नम्बर 8 को अहिलेको जुन निर्वाचित प्रतिनिधि छन् उनीहरू लगातार रूपले जनताको।
यसैगरी वडा नम्बर 8 का वडा अध्यक्ष बहादुर महराले प्रशासनिक कामहरूलाई वडा कार्यालयबाट नयाँ र फरक तरिकाले विकासको अनुभूति हुने गरी सेवा दिने तयारी गरिरहेको बताउनुभयो।
सिंहदरबारको नारा लगेर स्थानीय चुनावमा जनतासँग भोट मागेका थियौँ। त्यस अन्तर्गत हामीले गाउँमा शुक्लाफाँटा नगरपालिकामै पहिलो पटक वडा कार्यालय स्थापना गरेका छौँ र वडा कार्यालयबाट जनतालाई हामीले दैनिक प्रशासनिक सेवा सुविधाहरू दिनेछौँ र वडाको आगामी योजना भन्दाखेरि वडामा हामीले विभिन्न मुक्त कमाया, सुकुम्बासी, दलित, एकल महिला र विभिन्न लक्षित वर्गका समस्या प्राथमिक रूपमा हामीले राखेका छौँ र ती समस्याहरूलाई समाधान गर्न प्राथमिकताका साथ।
विगतमा भाडाको घरबाट सेवा प्रवाह हुँदै आएकोमा अब भने आफ्नै भवनबाट सहज ढंगले कार्य सम्पादन हुने विश्वास लिइएको छ। समाचारमा छोटो विश्राम। अब बाँकी समाचार। डडेलधुराको परशुराम नगरपालिका वडा नम्बर 12 जोगबुडामा अवस्थित ऐतिहासिक महत्व बोकेको शैले श्रृङ्खला शिवलिङ्ग क्षेत्र उचित प्रचार प्रसार नहुँदा ओझेलमा परेको छ। पर्यटकीय एवं धार्मिक तथा ऐतिहासिक महत्व बोकेको शैले श्रृङ्खला शिवलिङ्ग क्षेत्रमा पर्यटकहरू पर्याप्त मात्रामा पुग्न सकेका छैनन्। एक रिपोर्ट।
प्राकृतिक रूपमा बनेका थुम्काबाट शैले श्रृङ्खला शिवलिङ्ग बनेको छ। शिवलिङ्गको बनावटमा श्रृङ्खलाबद्ध रूपले थुम्काहरू भएकै कारण यसलाई शैले श्रृङ्खला शिवलिङ्ग भनिएको हो। शैले श्रृङ्खला शिवलिङ्ग क्षेत्रमा भगवान परशुराम बाबाले परशुराम धाममा तपस्या गर्दा 33 कोटी देवताहरूले वास गरेको हुँदा यहाँ शैले श्रृङ्खला शिवलिङ्ग बनेको धार्मिक विश्वास रहेको छ।
पुनपुना नदीको किनारमा रहेको यसलाई चाहिँ हामीले एक्सप्लोर गर्न सकिरहेका छैनौँ। यसको लागि अब हाम्रो स्थानीय सरकार, प्रादेशिक सरकार, सङ्घ सरकार सबैको साथ सहयोग मिल्यो भने हामी चाहिँ एकदम टुरिस्टको लागि एकदम राम्रो डेस्टिनेसन हुनसक्छ।
हामीलाई यहाँ केही पनि भएको छैन। हामी यसमा घाँस दाउरा काट्छौँ, ढुङ्गा झर्छन्, ढुङ्गा झरे पनि हाम्रो शरीरमा लाग्दैन, अझसम्म लागेको छैन। बर्खामा पनि यहीमा जान्छौँ हामी काम गर्नको लागि, घाँस सास काट्छौँ, दाउरा सौरा ल्याउँछौँ।
शैले श्रृङ्खला शिवलिङ्ग धार्मिकसँगै प्राकृतिक रूपमा पनि उत्तिकै महत्त्वपूर्ण क्षेत्र रहेको छ। यसको वरिपरि भएको सुन्दर जङ्गल तथा खोलानालाहरू दृश्यावलोकनको लागि पनि उत्तिकै रमणीय रहेको छ।
धेरै पुरातात्विक तत्त्वका धेरै पर्यटन स्थलहरू छन्। यी सबैलाई हामीले जोडेर अगाडि बढाउन सक्यौँ भने हामीले आन्तरिक र बाह्य पर्यटन गर्न सक्छौँ। जो आज हामी धर्मका नाममा धेरै पैसा हाम्रो विदेशतिर गएको थियो, त्यो विदेश जाने पैसालाई पनि हामीले रोक्न सक्यौँ भने कैयौँ चाहिँ हुन्छ। यो परशुराम नगरपालिकाको समृद्धि हुन्छ भने चाहिँ सुदूरपश्चिमको एउटा विकासको ढोका खुल्छ भने हाम्रो बाहिर जाने पर्यटकलाई पनि हामीले चाहिँ ल्याउन सक्यौँ र आन्तरिक पर्यटन बढाउन सक्यौँ भने नगरपालिकाको समृद्धि देशको एउटा समृद्धि पनि अहिले ठुलो ढोका खुल्दछ।
शैले श्रृङ्खला शिवलिङ्ग पुग्नको लागि पर्याप्त भौतिक पूर्वाधार समेत छैन। आन्तरिक पर्यटकहरू फाटफुट रूपमा देखिए पनि ठूलो सङ्ख्यामा अझै पनि पर्यटकहरू भित्राउन नसकिएको अवस्था छ।
यहाँ चाहिँ पुन्तुरा खोला भएको हुनाले अलिकति बाटो असहज भएको मात्रै हो। यो ठाउँमा झोलुङ्गे पुलको स्थापना र यहाँसम्म आउने सहज पैदल मार्ग पनि भएको खण्डमा यहाँ विभिन्न आन्तरिक तथा बाह्य पर्यटकहरू आउने सम्भावना निकै देखिन्छ र यसको लागि यहाँको स्थानीय क्लबहरूले नगर कार्यपालिकासँग, यहाँको परशुराम नगरपालिकासँग समन्वय गरेर थोरै मात्रामा यहाँको केही ब्रसरहरू निर्माण गर्ने, यहाँको धार्मिक महत्त्व के रहेछ भन्ने बारेमा केही प्रचार प्रसारहरू त गरेका छन्, तर त्यो प्रचार प्रसार एकदमै कम हो।
प्राकृतिक तथा धार्मिक रूपमा निकै नै महत्त्व बोकेको शैले श्रृङ्खला शिवलिङ्ग क्षेत्रलाई स्थानीय तथा प्रदेश सरकारले प्राथमिकतामा राखी संरक्षण र सम्वर्धन गर्नुपर्ने आवश्यकता देखिन्छ। शैले श्रृङ्खला शिवलिङ्ग क्षेत्रको उचित प्रचार प्रसार हुन सके धार्मिक र पर्यटकीय क्षेत्रको रूपमा विकास हुने देखिन्छ।
सँगै स्थानीय स्तरमा आर्थिक तथा सामाजिक अवस्थाको समेत सुधार हुने थियो।
दार्चुलाको महाकाली नगरपालिका वडा नम्बर 4 र 5 मा रहेको खानेपानी र ढल निकासको व्यवस्थापनका लागि कार्यालयको उद्घाटन गरिएको छ। खानेपानी व्यवस्थापनका लागि महाकाली नगरपालिकाको अथक प्रयास पश्चात बुधबार औपचारिक रूपमा कार्यालयको उद्घाटन गरिएको हो। वडा नम्बर 4 र 5 का करिब 2307 घरधुरी लाभान्वित हुने गरी कार्यक्रमको थालनी गरिएको महाकाली नगरपालिकाका प्रमुख हंसराज भट्टले बताउनुभयो।
र यसलाई व्यवस्थित रूपले सञ्चालन हुनमा यहाँको महत्त्वपूर्ण भूमिका हुनेछ। विशेष गरी राजनीतिक दलका प्रतिनिधिज्यूहरू सम्पूर्ण यहाँ हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्ण व्यवसायी साथीहरू यहाँ हुनुहुन्छ र यो योजना सम्पन्न गर्यो भने हाम्रो करिब 20 वर्षका लागि खानेपानी र ढल निकासको ठुलो समस्या एउटा।
कार्यक्रममा खानेपानी समस्या समाधानका लागि सबैले हातेमालो गर्नुपर्ने खलङ्गा खानेपानी ढल तथा सरसफाई आयोजनाका अध्यक्ष जयदेव जोशीले बताउनुभयो।
उपभोक्ता समिति भयो भने सम्पूर्णले यो हाम्रो लागि हो, हाम्रो योजना भन्ने हामीले धारणा लिएर हामी अगाडि बढ्यौँ भने अनि चाहिँ योजना सफल हुन्छ। र यो समितिको तर्फबाट म के प्रतिबद्धता यहाँहरूको माझ जाहेर गर्न चाहन्छु र म सम्पूर्ण कार्य यहाँहरूको सल्लाह र सुझाव लिएर समय समयमा अनि सबैको सल्लाह र सुझाव लिएर अनि टोल टोल।
कार्यक्रममा जिल्ला समन्वय समिति दार्चुलाका प्रमुख करवीर बहादुर कार्कीले गहन अध्ययन गरी काम गरेमा मात्रै तोकिएको समयमा काम सम्पन्न गर्न सकिने बताउनुभयो।
प्रत्येक घरको अध्ययन गरेर कति मान्छे बस्छन्, एकजना दुईजना त नगरपालिकामा यो वडामा दर्ता भएकै हुनुपर्छ। अब यो समितिले खास गरी हाम्रो यो समितिका अध्यक्ष हुनुहुन्छ, एउटा एक्टिभ मान्छे र सक्षम मान्छे हुनुहुन्छ, उहाँले यो समितिका सबै पदाधिकारीलाई र पार्टीका प्रतिनिधिहरूलाई लिएर
महाकाली नगरपालिकाको अथक प्रयासमा करिब 1 अर्बको लगानीमा खलङ्गा खानेपानी ढल तथा सरसफाई आयोजना सञ्चालन गरिन लागि हो। अब आर्थिक समाचार। राष्ट्रिय किसान आयोगले तत्काल फलफूल तथा तरकारी बजार विस्तार गर्न सरकारलाई सुझाव दिएको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको 25औं वार्षिकोत्सव कार्यक्रमको अवसर पारी बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रिय किसान आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठले 5 वर्षभित्र कृषिमा दोब्बर उत्पादन गर्ने लक्ष्य लिएको सरकारले फलफूल तथा तरकारी बजारको उचित व्यवस्थापन गर्न ढिलाइ गर्न नहुने पनि स्पष्ट पार्नुभयो। जनसंख्या बढ्दै गएकाले कालीमाटी फलफूल तथा तरकारी बजारको विस्तार पनि तत्काल गर्नुपर्ने अध्यक्ष श्रेष्ठले आवश्यकता औल्याउनुभयो।
हाम्रा पेटहरू जसरी बढिरहेका छन्, हाम्रो उत्पादन तपाईँ हामीलाई थाहा छ, नेपाल सरकारले 5 वर्षभित्रमा दोब्बर उत्पादन गर्ने भनेर आफ्नो निर्णयलाई अगाडि सारिरहेको छ। अब उत्पादन गर्नु मात्रै ठुलो कुरा रहेनछ, त्यसलाई बजारीकरण, त्यो आन्तरिक बजारीकरण, त्यो अन्तर्राष्ट्रिय।
कार्यक्रममा कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको असार मसान्तसम्मको खुद मुनाफा 3,78,40,000 रहेको पनि जानकारी गराइएको थियो। समाचारमा फेरि छोटो विश्राम। अब खेल समाचार। काठमाडौँको गोठाटार स्थित अर्किड पुपिल स्कुलको आयोजनामा चौथो जुनियर अर्किड कप अन्तर्विद्यालय फुटबल प्रतियोगिता अन्तर्गत बुधबार 4वटा खेल भएका छन्। नेक्सस र पाण्डिनी स्कुल बीच भएको पहिलो खेलमा टाई ब्रेकर मार्फत पाण्डिनी स्कुल विजयी बनेको छ। प्रतियोगितामा Manish Baniya man of the match बन्न सफल भए। यस्तै बुधबार नै भएको दोस्रो खेलमा सनसिल विद्यापीठले 2-0 ले अग्रता लिएको छ। प्रतियोगितामा Manish Tamang man of the match बन्न सफल भए। विद्यालयले प्रत्येक वर्ष प्रतियोगिताको आयोजना गर्दै आएको छ। विद्यार्थीहरूको प्रतिभा प्रस्फुटनका लागि प्रतियोगिता आयोजना गरिएको आयोजकले जनाएको छ। प्रतियोगितामा विभिन्न 40वटा विद्यालयले सहभागिता जनाएका छन्। प्रतियोगिता फागुन 11 गतेसम्म चल्नेछ। काठमाडौँ गोल्डेन्सले तेस्रो संस्करणको धनगढी प्रिमियर लिग DPL cricket प्रतियोगितामा लगातार दोस्रो जित हात पारेको छ। फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा बुधबार भएको खेलमा काठमाडौँ गोल्डेन्सले महेन्द्रनगर युनाइटेडलाई 7 रनले पराजित गरेको हो। 135 रनको विजयी लक्ष्य पछ्याएको महेन्द्रनगरले निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 127 रन मात्रै बनाउन सक्यो। महेन्द्रनगरका कुनै पनि ब्याट्सम्यानले उच्च रन बनाउन सकेनन्। अमरसिंह रौटेलाले अभिजित 28 रन बनाए पनि अन्तिम ओभरमा आफ्नो टिमलाई जित दिलाउनबाट चुके। बुधबार नै भएको दोस्रो खेलमा घरेलु टोली धनगढी स्टार्सले तेस्रो संस्करणको धनगढी प्रिमियर लिग DPL cricket प्रतियोगितामा लगातार तेस्रो हार बेहोरेको छ। साबिक विजेता समेत रहेको धनगढीले लगातार तेस्रो खेलमा पनि हार बेहोरेसँगै प्ले अफमा पुग्ने सम्भावना लगभग सकिएको छ। 104 रनको सामान्य लक्ष्य पछ्याएको धनगढी विराटनगर किङ्ससँग 21 रनले पराजित भएको हो। धनगढी 19 ओभरको समाप्तिमा 82 रन हुँदा अल आउट हुन पुग्यो। धनगढीका लागि 2 खेलाडीले मात्रै दोहोरो अङ्क बनाए, बाँकी कुनै पनि खेलाडीले दोहोरो अङ्क समेत बनाउन सकेनन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। सबै नागरिकलाई रोजगारीको न्यूनतम व्यवस्था गर्ने उद्देश्यसहित प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु। 5 वर्षभित्र वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यताको अन्त्य गर्ने लक्ष्य। काठमाडौँको नागार्जुन नगरपालिकामा सञ्चालित अधिकांश योजनाहरू सफल कार्यान्वयन चरणमा। सडक, खानेपानी, साना सिँचाइ लगायतका योजना मुख्य प्राथमिकतामा। डडेलधुराको ऐतिहासिक एवं पर्यटकीय क्षेत्र शैले श्रृङ्खला शिवलिङ्ग प्रचार प्रसारको अभावमा ओझेलमा। भौतिक पूर्वाधारको अभावमा पर्यटन प्रवर्धन हुन सकेन। राष्ट्रिय किसान आयोगद्वारा तत्काल फलफूल तथा तरकारी बजार विस्तार गर्न सरकारलाई सुझाव। 5 वर्षभित्र कृषिमा दोब्बर उत्पादन गर्नुपर्नेमा जोड। र DPL cricket प्रतियोगिता अन्तर्गत बुधबारको खेलमा काठमाडौँ गोल्डेन्स र धनगढी विराटनगर विजयी। घरेलु टोली धनगढी स्टार्स र महेन्द्रनगर पराजित। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।